आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर भारतले नेपाली भूमि मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको विवादास्पद अभिव्यक्ति दिएपछि मुलुक तरङ्गित भएको अवस्था छ। सभामुख डोलप्रसाद अर्यालले विपक्षीलाई पेलेर प्रतिनिधि सभा नियमावली ध्वनिमतबाट पारित गराएपछि संसदमा सत्ता पक्ष र विपक्ष बीच झडपका स्थितिहरू देखा परेका छन्। यो अवस्थामा मुलुक अब कसरी अगाडि बढ्छ भन्ने विषय जोडेर आज म वार्ता गरिरहेको छु र मसँग साथमा हुनुहुन्छ एमालेका प्रभावशाली नेता, जनसङ्गठन संयन्त्र प्रमुख विशाल भट्टराई। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
मुलुक चाहिँ अलिक तपाईँलाई छोडेपछि बिरामी परेको हो कि
मुलुक
तपाईँहरूले चाहिँ सम्हाल्न नसकेको?
चाहिँ होइन, अहिले त हामी सम्हाल्ने पोजिसनमै छैनौँ, सम्हाल्नेहरूलाई सहयोग गर्ने पोजिसनमा छौँ हामी।
तपाईँले सम्हाल्न नसकेर यहाँ पुग्यो नि त।
र हामीले के भनेका छौँ भने असाध्यै ठुलो भारी मतका साथ सम्भवतः 2015 सालको निर्वाचनभन्दा यता त्यो मात्रामा मत र सिटहरू कसैले पनि ल्याएको थिएन। हाम्रो पनि त्यो तहको होइन। 74मा अनपेक्षित र अकल्पनीय निर्वाचन परिणाम आयो। मलाई लाग्छ सम्भवतः त्यो सम्बन्धित दलले पनि मेरो यो मात्रामा पोजिसन आउँछ भन्ने सोचेको थिएन होला। अब राम्रै होला भन्ने त थियो होला, यसो आम पब्लिकको सेन्टिमेन्ट हेर्दा थियो, तर चाहिँ नि अनपेक्षित र अकल्पनीय परिणाम आयो।
नारा 151 पार थियो, 30-32 सिटै धेर पाए।
त्यसले के देखाइरहेछ भने व्यक्ति होस् वा पार्टी संस्था जसलाई पनि खास बेलामा चाहिँ एउटा खालको समर्थन हुन्छ, क्रेज हुन्छ मान्छेको बिचमा, त्यसलाई थाम्न सकेन भने फेरि पतन त्यहीँबाट सुरु हुन्छ मान्छेहरूको। अरू थुप्रै मान्छेमा तपाईँले हेर्न सक्नुहुन्छ।
तपाईँहरू के यो सरकार अब पतन दिशातर्फ उन्मुख हो भन्न खोज्नुभएको?
होइन, सरकार पतन हुँदै नहोस् यो, किनभने अब यो पनि असफल छैन, यो पनि असफल हुँदाखेरि छैन छैन
तपाईँले त धोपाल्नु भयो होला नि त, एमाले त धोपाले होला नि त। अस्ति चुनावमा हराउन सक्नु भएन, आफै पतन भइदियो भने फेरि हामी जाग्छौँ भन्ने होला नि त।
होइन छैन छैन। हामी के चाहन्छौँ भने पटक पटक देश परीक्षणको अवस्थामा जानु हुँदैन, सधैँ परीक्षा हुनु हुँदैन देशमा। देशले एउटा स्थायित्व, एउटा गति लिनुपर्छ भन्ने मान्यता राख्छौँ हामी। देश राम्रो होस् न, जसले गरे पनि त राम्रो भएको त राम्रै कुरा मान्नुपर्छ। त्यसो भएको हुनाले हाम्रो त्यस्तो
तर सङ्केतहरू चाहिँ राम्रा देखिए त।
दुर्भावना राम्रै छँदै छैन। तर मैले त्यही भन्दै थिएँ, जस्तो म एक दुईजना पात्रहरूको बारेमा हेर्छु, 2062-63 को जनआन्दोलनपछि प्रचण्ड कमरेडलाई एउटा असाधारण प्रकारको चाहिँ अवसर थियो। 64 सालमा भारी मतान्तरसहित आउनुभयो, यस्तो त थिएन, अहिलेको जस्तो त होइन, तर राम्रै ल्याउनु भयो। त्यो अवसर उहाँले त्यही दम्बले चाहिँ गुमाउनु भयो। भनेको हामीले यस्तो भोट आयो, अब माओवादीलाई कसैले केही गर्न सक्दैन भनेर उहाँ जताततै हात हाल्न थाल्नुभयो, असफल हुनुभयो भन्नुभएको थियो, असफल हुनुभयो।
25 वर्ष माओवादी राज
त्यो अवसर गिरिजाप्रसाद कोइरालालाई पनि थियो, उहाँले पार्टीभित्र मिलाउन सक्नु भएन। 74मा हामीलाई पनि त्यो अवसर चाहिँ प्राप्त भएको थियो, तर एकदमै राम्रो अवसर प्राप्त भएको थियो एमालेलाई, तत्कालीन नेकपालाई।
भएको थियो, त्यो चाहिँ स्वीकार्नुहुन्छ नि।
तर हाम्रो दुर्भाग्य के हो भने हामीले एक्लै बहुमत आउँदैन भनेर केपी ओलीले पवित्र सोचाइका साथ पहिलोपल्ट 5 वर्षको कम्युनिस्ट पार्टीको सरकार बनाऊँ र त्यसले राम्रो योजनाका साथ देशलाई परिवर्तन गरौँ भन्ने थियो उहाँको। अरू कसैको मनमा चाहिँ केपी शर्मा ओली अब गइहाल्छन्, लामो टिक्दैनन्, अब मेरो हातमा ठ्याक्कै एमालेको जस्तो बनी बनाऊ, सशक्त सुगठित पार्टी हात पर्छ भनेर चाहिँ एक दुराशयपूर्वक अघि बढेर रहेछन्। त्यसकारण त्यो हाम्रो असफल भयो, त्यो हाम्रो पनि कमजोरी हो, त्यसलाई आत्मसात गर्नुपर्छ हामीले।
प्रचण्ड
यद्यपि अरूको दुर्भावना त बुझिँदैन बुझ्न त, तर पनि कुरो के भने ती सबै पक्षलाई हृदयङ्गम गरेर त्यो पार्टीलाई बचाउन प्रयत्न हामीले गर्न सक्नुपर्छ, सकिएन। त्यस कारण यी तमाम अवसर गुम्दै जाँदा मान्छेमा चरम निराशा, फ्रस्ट्रेसन भयो, अलिअलि सिर्जना पनि गरियो। भएको निराशा र बढाइएको निराशा, दुईटै निराशाका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले भारी मतान्तरसहित चुनाव जित्यो, अकल्पनीय परिणाम ल्यायो। अब आज उहाँहरूका बीचमा प्रचण्ड बाटोमा जाने कि होइन, माथिरको बाटोमा जाने, सफलताको बाटोमा जाने भन्ने उहाँहरूको एकदमै उहाँहरू दो बाटोमा हुनुहुन्छ। लक्षण चाहिँ के देखिँदैछ भने हाम्रो पवित्र कामना छ राम्रो होस्, 5 वर्ष शानदार चलोस्, 2007 सालभन्दा यता अथवा निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष चलाएको रेकर्डै छैन। सबभन्दा लामो चलाएको केपी शर्मा ओलीले 74 सालमा 3 वर्ष 4 महिना 26 दिन। गिरिजाप्रसाद कोइरालाले पनि 48 पछिको सरकार चाहिँ बिचैमा उहाँले चाहिँ 51 सालमै उहाँले विघटन गर्नु पर्यो, होइन, विघटन गर्नुभएको थियो। भनेपछि 5 वर्ष निर्वाचित प्रधानमन्त्री बालेन शाहकै चलोस् भन्ने हाम्रो त्यो सद्भाव थियो, राम्रो सोचाइका साथ थियो। तर हिजो उहाँको बोली सुन्दाखेरि चाहिँ फेरि खालि उहाँले त्यो बोलेको कुरा म अलिकति तपाईँको अघि तपाईँले भनेको कुरा थोरै सच्याउँछु म। उहाँले के शब्द प्रयोग गर्नुभएको छ भनेदेखि भारतकोले मात्रै हाम्रो भूमि मिचेको होइन, हामीले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेका रहेछौँ। जग्गा एउटा त म प्रज्ञा प्रतिष्ठानलाई एउटा सुझाव दिन चाहन्छु, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई राम्रो खालको एउटा चाहिँ त्यो शब्दकोश पठाइदिनु पर्यो। जग्गा र जमिनमा के फरक छ भनेर उहाँले चाहिँ भन्नु, भूमिमा के फरक छ, जग्गा जमिन भूमि के फरक छ अध्ययन गर्नु पर्यो। जग्गा भन्नुभएको छ उहाँले, होइन, हामीले पनि भारतको जग्गा मिचेका रहेछौँ, होइन, उहाँले त्यो भन्नुभएको छ। र एउटा गम्भीर कुरो के भने हिजो मात्रै मैले बुद्धिनारायण श्रेष्ठ, डाक्टर राजन भट्टराई, थुप्रै नीलाम्बर आचार्य भारतीय राजदूत भइसक्नु भएको विद्वानहरूको सुने मैले, राम्रोसँग ध्यानपूर्वक सुने मिडियाहरूमा
द्वारिकानाथ ढुङ्गेल थुप्रै थुप्रै हुनुहुन्छ, पिताम्बर शर्मा।
थुप्रेको। एकजना आजसम्म भारतले हामीसँग यति लामो भारत नेपालको सम्बन्धको हिस्ट्रीमा एकपटक पनि हाम्रो भूमि तिमीहरूले पनि मिचेका छौ भनेर हिँड्छ
भारतले चाहिँ अहिलेसम्म यो विषय दर्ज गरेकै छैन।
भनेकै छैन। डाक्टर राजन भट्टराईले हिजो अन्तर्वार्तामा के भन्नुभएको छ भने उहाँ त इपिजीमा बसेर प्रबुद्ध समूहमा बसेर काम गर्नुभयो, भारतीय पक्ष 3 जना नेपालको 3 जना थियो त्यो समूहमा, डाक्टर भेषबहादुर थापा पनि हुनुहुन्थ्यो, होइन। त्यो इपिजीमा बस्दा पनि भारतले कहिल्यै त्यो कुरा भनेन भन्न भन्नुभएको छ। एउटा इम्पोर्टेन्ट कुरा बुद्धिनारायण श्रेष्ठले
तर अहिलेसम्म भारतले दर्ज नगरेको विषय उल्टो हाम्रा प्रधानमन्त्रीले चाहिँ हाम्रा प्रधानमन्त्रीले चाहिँ हामीले पनि भारतको जमिन जग्गा मिचेका छौँ भनिदिनु भयो।
विषय आफैले उठाइदिनु भयो, उठाइदिनु हो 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 हो। तपाईँ र मेरो लेनदेन छ, तपाईँले मेरो पैसा चलाउनु भएको छ, होइन, तपाईँ र मेरो त्यो पैसा कसरी लिने र तपाईँले कसरी तिर्ने भन्नेमा यस्तो माथापच्ची चलिरहेको बेला तपाईँले मलाई मैले पनि तपाईँलाई तिर्नु छ भनिदिनु भयो भने त होइन के हुन्छ?
उल्टो चाहिँ अब यो के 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 मनोविज्ञानले भन्यो चाहिँ
यो के हो त भन्दाखेरि यो योजनाबद्ध हो भन्ने कुरा म एक दुईवटा तपाईँलाई आधारहरू प्रस्तुत गर्छु। प्रधानमन्त्रीज्यूको जिब्रो चिप्लेको होइन, होइन, टङ स्लिप हुँदै होइन, यो प्लान सहित भन्नुभएको छ उहाँले। र कसैको चाकडी गर्न उहाँ जुन उद्देश्यका साथ सरकारमा आउनुभयो, जे भेस्टेड इन्ट्रेस्टका साथ उहाँलाई उदय गराइयो, कस्तो गरी गराइया छ हेर्नुहोस् न। रवि लामिछानेले चाहिँ पार्टी खोल्नु भएको छ, उहाँ चाहिँ पार्टीको सभापति हुनुहुन्छ। कसैले उहाँलाई रातको 12 बजे च्याप्प रवि लामिछानेलाई पाखुरामा समातेर अज्ञात ठाउँमा लगिन्छ, त्यहाँ बालेन शाह बस्नु भएको छ, कालो चस्मा कालो ड्रेस लगाएर एउटा कागज तयार पारिन्छ, उहाँलाई सही गर्न भनिन्छ, बाहिर मान्छेहरू ताला बाहिर चाहिँ त्यो चुकुल लाएर थुनिदिएका छन् र यसमा सही गर्नु भएन भने तपाईँलाई चाहिँ ठिक हुँदैन भनेर भन्छन् केही मान्छेहरू। अनि उहाँलाई मन नपर्दा नपर्दै उहाँ सही गर्नुहुन्छ, अँध्यारो मुख लाएर निक्लिनुहुन्छ। रातभरि त्यो कागजमा सही गराइन्छ र त्यो कागजले के भन्छ त भन्दाखेरि त्यो पार्टीमा शून्य योगदान गरेको, शून्य योगदान मात्र होइन, नयाँहरू र पुरानाहरू उत्तिकै खत्तम हुन् भनेर लेखेको फेसबुक अहिले पनि छ बालेन शाहको। भनेको नयाँ भनिन्छ नि त रवि लामिछानेलाई त्यो बेला।
होइन, सोझै भन्नु न, बालेन्द्र शाहले काठमाडौँको मेयर हुँदा ग्रेटर नेपालको नक्सा पनि राखेका थिए, त्यसले राष्ट्रवादी छवि पनि उनको चाहिँ के हो के हो भनेर आएको थियो होइन। फणेन्द्र नेपालले वकालत गरिरहेको ग्रेटर नेपाल के सोझै अब यो नेपाली भूमि त्यो हाम्रो चुचे नक्साको एजेन्डालाई विस्थापित गर्न बालेन्द्र शाहले यो भन्नुभयो भन्न खोज्नुभएको तपाईँले सोझै सबै तपाईँको कुरा यो हो।
उहाँहरूले लामो समयदेखि युथ काउन्सिल गठन गरेर अरबौँ रुपियाँ दूतावासबाट ल्याएर प्रत्येक विद्यालयका कलेजका टपरहरू, राम्रो स्टुडेन्टहरूलाई टपक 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 टिपेर 2 दशकदेखि ट्रेनिङ दिइरहनु भएको थियो।
यसमा लाखौँ स्टुडेन्टहरू, लाखौँ युवाहरू आबद्ध थिए र उनीहरूको फेसबुक हेर्नुभयो भने, इन्स्टाग्राम हेर्नुभयो भने त्यसमा लाखौँको सङ्ख्यामा फलोवर्सहरू छन्। त्यो विथ प्लान नेपालमा चाहिँ नि संस्थापन पक्ष वा राजनीतिक दलहरू आन्दोलनकारी शक्तिहरूलाई, तत्कालीन शक्तिहरूलाई विस्थापित गरेर नयाँ शक्तिहरूलाई उदय गराउने योजनाबद्ध त्यो प्रयास थियो। र त्यही भएर जसले त्यो पार्टीलाई हिजो गाली गर्दै थियो त्यही मान्छेलाई प्रधानमन्त्री बनाउने कागजमा सही गरिन्छ मध्यराति लगेर, र त्यसपछि चाहिँ चुनावमा लाग्छ त्यो शक्ति। अलिअलि पुराना पार्टीसँग मान्छे रिसाएका पनि थिए, अलिअलि हामीले पनि केही गल्तीहरू गरेका थियौँ, अलिअलि चाहिँ नि जनताको अपेक्षा पुरा गर्न नसकेको थियो। त्यो सेन्टिमेन्ट र त्यो नकारात्मकताको बाढीलाई क्यास गरेर उहाँलाई उदय गराइयो। अब हिजो उहाँले बोलेको कुराको आधार तपाईँलाई म बताउँछु। एउटा प्रधानमन्त्री संसदमा आउनुभन्दा अगाडि संसदको कार्यसूची आउँछ। म पनि 10 वर्ष सांसद भएको हो।
म त्यहाँ जोड्दै थिएँ, तपाईँ त सत्तारूढ दलको मुख्य प्रमुख सचेतकै हुनुभएको मान्छे।
कार्यसूचीमा हो। अब कार्यसूचीमा प्रधानमन्त्रीज्यू आउने भनेर केही दिन अगाडि भन्नुपर्छ, कार्यव्यवस्थाको बैठक राख्नुपर्छ, सांसदहरूले लिखित रूपमा क्वेसन गर्छन्, त्यो प्रधानमन्त्रीसँग पेश हुन्छ, अनि उहाँ रेडी गरेपछि अनि जवाफ दिने कुरा हुन्छ।
उहाँले तयारी गर्नुहुन्छ।
हिजो त के भयो त भन्दाखेरि कार्यसूचीमा पनि छैन, कार्यव्यवस्थाको बैठकमा पनि छैन, एक्कासी प्रधानमन्त्रीज्यू स्वाट्ट आउनुहुन्छ अनि बोल्न पनि हात उठाउनुहुन्छ। हामीले चाहिँ नि बैठकहरूमा बोलाइन्छ, सभामुखज्यू अलमल्ल के गर्ने गर्ने, प्रधानज्यू हात उठाउनु भयो, के गर्नुपर्छ त, अतालिनु भयो, एकदमै हातेस भयो, अनि छेउछाउका कर्मचारी गएर बोलाइदिनु न भनेर भन्नुभयो, अनि बोलाइयो, दृश्यमा बोलाइयो,
सभामुखलाई हात उठाएर त्यो देखिन्छ दृश्यमा, दुईजनाले दुईतिरबाट कान चाहिँ दिएको देखिन्छ दृश्यमै।
दिएको देखिन्छ, सल्लाह दिनुपर्ने स्थिति, किनभने एक्कासी प्रधानमन्त्रीज्यू आउनुहुन्छ र हात उठाउनुहुन्छ, यस्तो दुनियाँमा कहीँ पनि हुँदैन पार्लियामेन्ट्री सिस्टममा, असाध्यै जात्रा।
बरु जात्रा भयो संसदको जात्रा
त्यसपछि अर्को विषयमा अहिले आउँला। अनि त्यसपछि के भयो त भने प्रधानमन्त्रीज्यू जानुभयो बोल्न, ठिक छ बोल्नुभयो। अब सवाल जवाफको कुरा आउँदाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले त्यो शब्दावली प्रयोग गर्नुभयो होइन, जुन कुरा कहिल्यै कसैले दाबी पनि भारतले पनि मागेकै छैन, हामीले दियौँ। अब भारतलाई के सजिलो भयो भन्दाखेरि हामीले लामो समयदेखि दाबी गर्दै आएको 397 वर्ग किलोमिटर कालापानी, लिम्पियाधुरा र लिपुलेकको जमिन अब भारतलाई हामीले तिमीले मितेको आएका भनेका थियौँ।
चाहिँ तिमीहरूले मिचेका हौ
अब भारतलाई के सजिलो बनाइदिनु भने सम्माननीय प्रधानमन्त्रीज्यूले नै नेपालले पनि मिचेको छ भनेपछि अब भारतले कुनै एउटा जमिन देखाइदिएर यो तिमीहरूले मिचेका छौ, यो गर, फिर्ता गर, अनि मात्रै गर्छु भनेपछि त सक्यो, बराबरको स्ट्याटसमा पुग्यो नि त।
भन्छ। के भयो?
भनेपछि कुरो पनि योभन्दा देशप्रतिको राष्ट्रघात, योभन्दा चरम राष्ट्रघात, त्यो राष्ट्रघातले मात्रै पुग्दैन, अर्को एउटा विशेषण थप्नुपर्छ अगाडि।
घात भयो यो, राष्ट्रघात हो यो।
योभन्दा राष्ट्रघाती क्रियाकलाप चाहिँ नेपालको इतिहासमा कसैले पनि गरेका थिएनन्। त्यति ठुलो प्रधानमन्त्रीको मुखारबिन्दुबाट यो कुरा आयो। अलिकति म सिक्वेन्स तपाईँलाई बताउँछु। प्रधानमन्त्रीज्यूको पुनरागमन या आगमन भनौँ न, मेयर पछिको प्रधानमन्त्रीमा आगमन विभिन्न भूराजनीतिक कारणले, विभिन्न कारणले र जनताको त्यो निराशालाई क्यास गरेर लामो समयदेखि खोलेका युथ काउन्सिलहरूमा विदेशीहरूको अरबौँ लगानीले त्यो विथ प्लान भएको थियो, सिंहदरबारदेखि सम्पूर्ण देश जलाएर होइन। अब यो विश्वकै एउटा चाहिँ नि अनौठै घटना हो। त्यसपछि उहाँले हिजो बोलेपछि एउटा राष्ट्रिय मिडिया, नाम मैले भन्न मिल्दैन, म पनि त्यो पत्रकारिता नै पढेर आएको मान्छे हो, म नाम भन्दिनँ, तर एउटा मिडियाले उहाँले बोलेको 10 मिनटमा एउटा समाचार छापेको छ। के भनेको छ भने नेपालले पनि मिचेको छ यो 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 जमिन भनेर पहिल्यै तयारी छ समाचार। त्यसपछि त्यसको आधी घन्टाभित्र भारतको एकजना चाहिँ कूटनीतिज्ञले उहाँले के भन्नुभएको छ भने सम्माननीय प्रधानमन्त्रीको भनाइ स्वागतयोग्य छ, धेरै धेरै धन्यवाद छ उहाँलाई र उहाँले सही कुरा भन्नुभयो भनेर भनिएको छ।
एसडी मुनि thank you letter दिनुभएको छ उहाँ।
भनेपछि कस्तो सिक्वेन्स छ हेर्नु त।
भनेपछि सोझै भनिदिनु न, बालेन्द्र शाह नागरिकता नेपाली, भारतीय एजेन्डामा काम गरिरहनु भएको छ।
अब मैले सिधै अब एउटा पार्टीको जिम्मेवार मान्छे मैले अहिले त्यसो त भन्न मिलेन, तर सिक्वेन्सहरू कस्तो देखिन्छ भन्दाखेरि उहाँले जग्गा मिचेको कुरा अकल्पनीय कुरा, यो त प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ भनेर सम्भवतः कसैलाई पनि थाहा थिएन। प्रधानमन्त्रीज्यूले भन्नुभयो 10 मिनटमा राष्ट्रिय मिडियाले यो यो ठाउँमा नेपालले मिचेको छ भने काल्पनिक न्युज छाप्यो, तयारीमा छ, छाप्यो। त्यसपछि तुरुन्तै भारतीय कूटनीतिज्ञ, भारतीय चाहिँ संस्थापन निकटको व्यक्तिले चाहिँ, महत्त्वपूर्ण मान्छेले चाहिँ के भन्नुभयो भन्दाखेरि भारतको नेपालको प्रधानमन्त्रीले भनेको कुरा एकदम स्वागतयोग्य छ, भारत यसको स्वागत गर्छ, राम्रो कुरा बोल्नुभयो भनेर भन्छ।
परन्तु के नेपाललाई सिक्किमीकरणमा लान प्रयास गरियो? अब तपाईँहरूको कुरा यो हो, हिजो 2030 सालको घटना हेर्ने हो भने 50 वर्ष अगाडि एउटा हामीसँग सिमाना जोडिएको च्याङथापु, पाँचथरको च्याङथापुभन्दा उता, ताप्लेजुङभन्दा उतापट्टिको एउटा सुन्दर हिमाली राज्य, 32 जना सांसद मध्ये 31 जनाले संसदमा भोट हालेर भारतमा विलय गराएका थिए।
अब
नेपाललाई त्यो दिशामा लाने रिहर्सल भइरहेको हो यो त्यो हो तपाईँहरूको आशंका यो हो?
नेपालको भौगोलिक अखण्डता, नेपालको भौगोलिक अखण्डता, नेपालको सार्वभौमसत्ता, नेपालको आत्मनिर्णयको अधिकार, नेपालको स्वाभिमानमाथि हिजो उहाँले बोलेको कुरा गम्भीर चुनौतीको विषय हो। कसरी अगाडि लाने उहाँहरूको योजना छ त्यो चाहिँ म अब यसै भन्न सकिनँ, अनुमान मात्रै गर्न सकिन्छ। तर जेसुकै भए पनि उहाँहरूले अरू गाभ्न मिलाउन सक्नु भएन भने पनि उहाँले अरू कसैको चाकरी गरेर नेपाललाई चाहिँ जहिले पनि अरू कसैको उपनिवेश बनाउन प्रयत्न गर्नेको खुलेआम नै भयो। र एउटा प्रधानमन्त्रीले त्यो पदमा बसेर त्यहाँ सामान्य पूर्व राजदूतले सम्म पनि त्यो भन्यो भने त्यो एउटा चाहिँ गम्भीर विषय बन्छ।
के छ अब बालेन्द्र शाहलाई प्रधानमन्त्री स्वीकार हुन्छ
होइन, प्रधानमन्त्री त उहाँहरूले चुनाव जितेर आउनु भएको छ, प्रधानमन्त्री नै हो, हामीले नस्वीकारे पनि प्रधानमन्त्री हो, स्वीकारे पनि हो, हामी स्वीकारै गरिरहेछौँ।
तपाईँहरूलाई बाध्यता भयो फेरि
तर कुरो कति मात्रै हो भने उहाँका अब यसपछिका गतिविधिहरू कसरी अगाडि बढ्छन् हामी त्यो कुरा पनि हेर्दैछौँ। गणतन्त्र दिवसमा प्रधानमन्त्रीज्यू बोल्न चाहनुहुन्न, के उहाँलाई गणतन्त्र मन नपर्या हो? आज उहाँले नियुक्ति गरेका मान्छेहरू एकपछि अर्को गर्दै भूतपूर्व सेनाका हाकिमहरू धमाधम राज्यका विभिन्न निकायमा नियुक्त हुँदैछन्। उहाँले अगाडि जेनजी आन्दोलन पछाडि सेनाको हेडक्वार्टरमा वार्ता गर्न जाऊ जेनजीहरू भनेर भन्नुभयो। प्रधानमन्त्री पनि उहाँले तोक्नुभयो, आफू हुन चाहनु भएन, होइन? त्यो जेनजी आन्दोलनको तयारीदेखि लिएर ती सबै कुरामा चाहिँ के कस्तो अवस्था छ, कसरी भूराजनीति त्यो दिशामा जाँदैछ, सेनाको भूमिका के हुँदैछ र उहाँ गणतन्त्रको बारेमा किन बोल्न चाहनुहुन्न? रेकर्ड हुन्छ कि बा, रेकर्ड भएपछि भोलि पर्सि अप्ठ्यारो हुन्छ कि पछाडि फर्किन भनेर उहाँहरू योजनाबद्ध रूपमा देशलाई गलत बाटोमा लान प्रयत्नरत हुनुहुन्छ। तर यति भन्दा भन्दै म एउटा कुरा के भन्छु भने जतिसुकै उहाँले मत ल्याउनुहोस्, उहाँहरूको भोट 48 लाखको हाराहारीमा, होइन? उहाँहरूले जतिसुकै ठुलो जनमत ल्याउनुहोस्, जतिसुकै उहाँ बलियो हुनुहोस्, नेपालको राष्ट्रियता, नेपालको अहिलेको प्रणाली ठिक छ, यो संविधानलाई हामी पनि संशोधन गरेर समयानुकूल बनाउने भनेका छौँ। 10 वर्ष अभ्यास गऱ्यौँ, सीमावलोकन गरेका छौँ, पछाडि फर्केर हेरेका छौँ, हामी यसलाई समयानुकूल बनाउनेमा एमाले एकदम अग्रसर छ। तर कुरो के हो भने यो संविधानका आधारभूत अन्तर्वस्तुहरू र नेपाली जनताले प्राप्त गरेका मूल्यवान उपलब्धिलाई तलमाथि हुने गरी या नेपालको राष्ट्रियता तलमाथि हुने गरी, नेपालको भौगोलिक अखण्डता तलमाथि हुने गरी भयो भने हामी जस्तो सुकै मूल्य चुकाउन पनि तयार छौँ र उहाँलाई त्यो गर्न दिँदैनौँ। तर मनसाय राम्रो देखिएन।
भने के सिक्किमीकरणको दिशामा मुलुकलाई लान खोजिएको हो?
सक्यो भने सिक्किमीकरणै गर्ने, नगए पनि भुटानीकरण गर्ने।
नभए पनि भुटानीकरणसम्ममा चाहिँ लाने भए।
त्यो त छ्याङ्गै देखियो नि त। एउटा प्रधानमन्त्रीले हामीले पनि जग्गा मिच्या छौँ भनेर कहीँ संसारको कुनै प्रधानमन्त्रीले भन्छ होला? लेन्डुप दोर्जे भन्दा पनि तल्लो स्तरको कुरा भएन यो। भारतलाई कति राम्रो मसला भयो, उसले खोजेकै त्यही थियो। कस्तो राम्रो चिज उहाँले दिनुभयो, के आधारमा भन्नुहुन्छ?
अब कतिपयले के भन्छन् भने बल्ल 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 हरकत गरेर चाहिँ संसदमा ल्याएर बोलाएको, झन् अर्को भाउतो आइलाग्यो, बरु नबोलेकै ठिक भन्ने पनि कतिपय सामाजिक सञ्जालमा देखिएँ मैले।
अब उहाँलाई माया गर्नेले भन्ने कुरा त्यही हो। अब चाहिँ किनभने उहाँलाई चाहिँ कस्तो माया गर्नुपर्ने स्थिति छ भने कसैसँग भेट नगर्ने, कसैसँग भेट पनि नगर्ने, कसैसँग नबोल्ने, कुनै कार्यक्रममा नजाने, खालि उहाँलाई चाहिँ नि 4-5 जना सचिवालयका मान्छे वरिपरि बसेर चाहिँ खानपान गर्ने।
कहिलेकाहीँ अब यो तथ्यहरूले त संसदमा पनि अब सहज देखिएन नि, कसरी संसदले अब
संसद त सभामुखज्यूले संसद चलाउन जान्नु भएन। एकपल्ट उहाँले सम्माननीय सभामुख सुभाष नेम्बाङ, दमननाथ ढुङ्गानाले संसद चलाएको एकचोटि क्लिपहरू हेर्दा पनि भयो हिस्ट्री। संसदको नियमावली जस्तो कुरा पास गर्नु छ, त्यसमा त कार्यव्यवस्थामा जान सकिन्छ, पटक पटक छलफल गरिन्छ। हिजो राति नै मार्शल लगाएर सांसदहरूलाई चाहिँ धकेल धकेल गरेर जबरजस्ती पास गराउनु पर्ने के कुरा थियो त भन्दाखेरि त्यसमा केही गम्भीर कुराहरू छन् उहाँले गर्न खोजे। एउटा के छ भन्दाखेरि सांसदलाई निलम्बन नहुने, अदालतमा मुद्दा गइसक्यो, फौजदारी अभियोग लागिसक्यो, तर उहाँले निलम्बन नगर्ने, किनभने उहाँका
धेरै मान्छे त्यहाँ पर्दैछ।
2 दर्जन 1.5 दर्जनलाई त अस्ति भनिसक्यो मानवाधिकार आयोगले, अरू भिडियो क्लिपलाई सारा त्यो पनि अपूर्ण छ, पूर्णतामा खोज्ने हो भने उहाँका आधा सांसदहरू त्यसमा पर्नुहुन्छ। एउटा त त्यो त डराउने काण्डको कुरो हो, डराउने उक्साउने,
भनेपछि त्यो सांसदहरू निलम्बन नहुने नियमावली थियो, त्यसकारण त्यो पास गर्न उहाँले हिजो मार्शल लाउनु भयो।
त्यो पास गर्न एउटा त्यो थियो, एउटा पास गर्न खोजेको। अर्को गजब कुरा के पास गराउन खोज्नु भएको छ भने अब त्यसको भोलि व्याख्या होला, यदि प्रत्यक्ष निर्वाचित सांसदको सिट कथम कदाचित खाली भयो भने त्यहाँबाट फेरि चुनाव गर्ने होइन कि समानुपातिक लिस्टबाट पूर्ति गर्ने, पदपूर्ति गर्ने
ए त्यहाँ परपूर्ति गर्ने, ए त्यहाँ अर्को चुनाव गर्ने होइन,
गर्ने होइन। संसारमा कहीँ नभएको राम्रो भएको भए त, किनभने हामीले दुई खाले मिश्रित निर्वाचन प्रणालीको आशय भनेको के भने एउटा यस्तो सांसद हामीले ल्याउन खोजेका छौँ जो प्रत्यक्ष जनताबाट सोझै चुनिएको हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ, जनताले प्रत्यक्ष उसँग चाहिँ आफ्नो समस्या राख्न पाउँछन् र त्यो भनेको सिधै जनतासँग सम्बन्धित भयो त्यो।
जो जनताबाट सोझै चुनियो।
तर कहाँ गोजीमा हालेको समानुपातिको सिटबाट त्यसको पदपूर्ति गर्ने टाइपको कुरा, त्यो आशय झल्किन्छ अरे भोलि व्याख्या के के होला। र अर्को एउटा गजब कुरो के भने आज हाम्रो विद्यमान संविधान कानुनले के भन्छ भने यदि संविधान संशोधन विधेयक संसदमा आयो भने दुईटा हाउसमध्ये जुनमा भए पनि पेश गरेपछि त्यो चाहिँ दुवै सदनको अलग अलग दुई तिहाईले पास गर्नुपर्छ। प्रतिनिधि सभाको पनि दुई तिहाईले पास गर्नुपर्छ, राष्ट्रिय सभाको पनि अलगै दुई तिहाई, एक ठाउँ भेला पारेर दुई तिहाई होइन।
राष्ट्रिय सभाको पनि दुईटा हिजो बजेटमा पेश गर्दा सांसद जम्मा भए जस्तो गरेर होइन,
हो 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 त्यस्तो होइन, त्यस्तो गरी पास गर्नुपर्ने विद्यमान कानुन त्यो पनि सुविचारित तवरले राखिएको, त्यो झुकिएर राखिएको व्यवस्था होइन, यस्तो पो रहन्छ होइन, हो अर्कोले balance, check and ब्यालेन्स गरोस् भनेर चाहिँ त्यो गरे हो।
किनभने एउटाबाट केही गरी चुकियो भने अर्कोबाट ब्यालेन्स, चेक एन्ड ब्यालेन्स हुन्छ, चेक एन्ड ब्यालेन्सको कुरा हुन्छ।
अब त्यो हटाएर के गर्ने त भन्दाखेरि राष्ट्रिय सभामा त्यो संविधान संशोधन विधेयक प्रतिनिधि सभाले पास गरेर पठाउने, त्यसले स्वीकार गर्यो दुई तिहाईले पनि गरिहाल्यो, गरेन भने फेरि दुईटै सदन एकै ठाउँ बनाएर पास गर्ने भन्ने खालको चाहिँ उहाँहरूले ल्याउनु भएको छ। अनि यो कुराले के जनाउँछ भने गणतन्त्र दिवसमा बोल्न नजाने, बोल्न नचाहने, सेनाले भनेको सबै कुरा अक्षरशः लागू गर्ने र हाम्रो जमिन चाहिँ, अब उहाँले भनेको त जग्गा भनेको छ, हाम्रो जमिन चाहिँ, हाम्रो भूमि चाहिँ भारतले मिचेको मात्रै होइन, हामीले पनि भारतको मिचेका छौँ भन्ने कुराको सिक्वेन्समा राखेर हेर्नुभयो भने देशलाई कहाँ लान खोज्दै हुनुहुन्छ भन्दाखेरि उहाँले देशलाई भड्खालामा जाक्न लाँदै हुनुहुन्छ। एउटा कुरा नेकपा एमालेको जिम्मेवार कार्यकर्ताको हैसियतले म एउटा कुरा खबरदारीका साथ तपाईँको टेलिभिजन मार्फत, दीपक पाण्डे मार्फत म सारा चाहिँ आम जनतालाई के भन्न चाहन्छु भने नेकपा एमाले हाम्रो देशको भौगोलिक अखण्डताको रक्षा गर्न, हाम्रो अहिलेको संविधानका मूलभूत उपलब्धिहरू भनेका के भने लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, यी मूल्यवान उपलब्धिहरूलाई कुनै पनि मानेमा कसैले किन्चित पनि तलमाथि गर्न खोज्छ भने त्यसका विरुद्ध जस्तो सुकै लडाइँ लड्न पनि तयार छौँ र हामी आम जनतालाई भन्छौँ, आम लोकतन्त्रवादीहरूलाई भन्छौँ, आम गणतन्त्रवादीहरूलाई भन्छौँ, यो प्रणालीमा धावा बोल्न खोजियो भने हामीले कफन बाँधेर उत्रिनुपर्छ मैदानमा, हामी जतिसुकै ठुलो बलिदान गर्न पनि तयार हुनुपर्छ।
तपाईँहरूको त्यो ल्याकत छ अब एमालेसँग, त्यो हुती छ।
एजेन्डाले गर्छ, एजेन्डाले गर्छ। हिजो के भयो भने आम जनतामा हामीले गरेका कामहरू सबै नकारात्मकतामा चाहिँ धकेलियो। अघि भनिहालेँ, ठुला ठुला सोसियल मिडियाका इन्फ्लुएन्सरहरू कब्जा गरियो र अल्गोरिदम यस्तो बनाइयो जहाँ चाहिँ मान्छेको मनोविज्ञान ठ्याक्कै कब्जा गरियो अल्गोरिदमबाट। मान्छेको मनोविज्ञान कब्जा गर्न यस्ताहरू धेरै सिपालु हुन्छन्। के कब्जा गरियो भने पुरानाहरू सबै भ्रष्ट हुन्, पुरानाहरूले केही पनि काम गरेनन्, देश सखाप भयो, देश भ्रष्टाचारमा चाहिँ डुब्यो चुर्लुमै भनेर भनियो। ल आज तपाईँले स्वर्णिम वाग्लेले ल्याएको चाहिँ बजेटको कुरा गरौँ वा अगाडि आएको नीति कार्यक्रममा कुन चाहिँ चिज देशमा बनाउने भनिएको छ भन्नुहोस् त, केही पनि छैन। हामीले बनाउँदै गरेको पूर्व पश्चिम राजमार्ग अलिकति किलोमिटर थप्छौँ, बनाउँदै गरेका डिजाइन भइसकेका केही पुलहरू बनाउँछौँ, बाहेक अरू के छ त?
एक दुईवटा हाइड्रो पावर लगायतका योजनाहरू जुन चालु अवस्थामा थियो तिनै बनाउँछौँ बाहेक गरेको के छ भन्दाखेरि विद्यालय पढ्न गएको विद्यार्थीसँग 3% कर लिने, अस्पताल प्राइभेट अस्पतालमा उपचार गर्नेको बिरामीबाट 3% लिने, राज्यले दिने होइन। संविधानमा लेखिएको छ मौलिक हकमा शिक्षा र स्वास्थ्य निशुल्क हुन्छ भनेर। यो वर्ल्ड वाइड मान्यता हो। यो शिक्षा स्वास्थ्य निशुल्क गर्ने कुरा लेखिएको छ। हामी कार्यान्वयनको चरणमा थियौँ, यस्तो स्वास्थ्य बिमा ल्याएको छ, स्वास्थ्य बिमा बन्द, त्यसपछि चाहिँ कर लगाउने। अनि हुँदा हुँदा के भयो भने अहिले तपाईँ पनि गाउँको मान्छे, तपाईँले देख्नु भएको छ गाउँ जाँदाखेरि तल पानीका मुहानहरू सुके जलवायु परिवर्तनको कारणले गर्दाखेरि तल खोला किनारबाट, कोशी किनारबाट पानी लिफ्टिङ गरेर हामीले तानेका छौँ। त्यहाँ बिजुली प्रयोग भएको छ, सिँचाइमा पनि खानेपानीमा पनि। त्यहाँका मान्छेले महसुल तिर्न नसकेर खेत बाँझै छन्, पानी छ पैसा तिर्न नसकेर बाँझै छ, खानेपानीका धारा सुकेका छन्, घरको आँगनमा धारो छ, पैसा तिर्न नसकेर बन्द छ। गर्नु के पर्थ्यो भने विद्युत महसुलमा छुट दिनु पर्थ्यो, सिँचाइ खानेपानी जस्ता अत्यावश्यक कुरामा बिजुली छुट किन हाम्रो राष्ट्रिय उत्पादन छ।
तर के गरियो भन्दा 50% भन्दा चाहिँ लाउने भन्यो,
उल्टै भ्याट 50 युनिटभन्दा बढी बिजुली उपयोग गर्ने घरलाई भ्याट लगाइयो,
जबकि तथ्याङ्कले सरदर हामी प्रति परिवार 78 युनिट बिजुली प्रति महिना प्रयोग गर्छौँ।
प्रयोग गरिरहेछौँ भनेपछि प्रत्येक घरधुरीले होइन त्यो राखा भन्ने हाम्रो गाउँमा अस्ति हामी घुम्दै जाँदा देखाएको थियौँ, एउटा घरमा एक्लै बुढा मान्छे बसिरहनु भएको रहेछ, 50वटा बाख्रा पालेर बस्नु भएको रहेछ। अनि तपाईँको चाहिँ के हुन्छ त बिजुलीको कुरा भन्दा बिजुली त अहिले त के छ र बाबु, मैले त थोरै तिर्दा पुगेको छ भन्नुभएको छ। त्यो बुढा मान्छेले पनि बाख्रा पालेर बसिरहेको एकजना बुढा मान्छे हामीले भेट्यौँ होइन, त्यो बुढा मान्छेले पनि अब बिजुलीमा भ्याट तिर्नुपर्ने भयो। हामीले उत्पादन गरेको बिजुली त्यो कुनै विदेशबाट ल्याउनु पर्ने स्थिति छैन। अहिले 4000 मेगावाट बिजुली अहिले झनै 1000 थपिन्छ भनेको छ।
पछि अब यो शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर, पानीमा कर भनेको गर्न खोजेको चाहिँ के हो?
गर्न खोजेको के हो भने उहाँहरू जुन वर्गको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, ल रासोपामा तपाईँलाई एउटा कुरा म बताउँछु, हाम्रो जिल्लामा एकजना मान्छेले टिकट पाउनुभयो, अर्को एउटा मान्छेले एउटा गजब स्ट्याटस लेखाएको थियो क्या, के लेख्यो भन्दाखेरि इमानले हार्यो पैसाले जित्यो भनेर लेखाएको थियो। भन्नुको मतलब के हो भने रासोपामा घर नभएका, गाडी नभएका, पैसा नभएका साधारण मान्छेहरू त यसो च्यारा पनि हेर्न सक्दैनन्, किनभने त्यो कुन वर्गको प्रतिनिधित्व गर्दै छ भन्दाखेरि सबभन्दा धेरै विदेश बसेर पैसा कमाएर आएकाहरू, लुटेकाहरू, अल्गोरिदम कब्जा गरेकाहरू, 196 तोला अर्थात् 2.5 किलो सुन भएकाहरू, अस्तिसम्म गाउँमा बाउले चाहिँ तपाईँको गिटी कुटेर पढाएकाहरू, रातारात अरबौँका मालिक भएकाहरू, किनभने स्रोत खुलाउनु पर्दैन, 2/3 छ, कहाँ स्रोत खुलाउने त, पुलिस आफ्नो हातमा छ, सेना आफ्नो हातमा छ, खुलाउनु परेन नि त उहाँहरूले। अरूको चाहिँ सम्पत्ति खोज्दै हुनुहुन्छ उहाँहरू भटाभटी, जसको केही पनि छैन त्यसको सम्पत्ति खोज्दै हुनुहुन्छ, आफ्नो देखाउनु पर्दैन। भनेपछि यो जुन वर्गको प्रतिनिधित्व एउटा हावाहुन्डरीमा आयो,
मैले हिजो भेटेको थिएँ, 65 सालमा जागिर छोडेको, अब अहिले आएर यहाँ सम्पत्ति विवरण बुझाउनु पर्ने भएर म त्यसको डकुमेन्ट सङ्कलन गरिरहेको छु बाबु भन्न बानेश्वर चोकमा मलाई एकजनाले भन्ने हुनु, सुगर प्रेसर छ अरे, अब मलाई बढ्यो अरे।
बुझाउनु पर्ने डकुमेन्ट शङ्का मान्छे बिरामी होलान् जस्तो। अब तपाईँ भन्नु न, अहिले तपाईँ भन्नु न, तपाईँकै हाम्रै पनि पैतृक सम्पत्तिभन्दा अरू केही थपिएको छैन होइन, हामीले पनि बुझाउनु पर्यो। अब कहाँबाट कति पैसा आयो, कसले चुनावमा खर्च दियो होलान्, कसले कहाँ के दियो होलान्, त्यो जम्मै कुरा त मान्छेलाई सम्झना हुँदैन, सबै कुरा साध्य पनि हुँदैन। हेर्ने हो, व्यवहारमा हेर्ने हो नि त, मान्छे कति इमान जमान भएको मान्छे हो, उसले के गर्दैछ त त्यसरी हेर्ने हो नि त। तर मान्छेलाई यसरी चाहिँ तपाईँको अरूलाई फसाउने यही हो सबभन्दा अल्गोरिदममा गर्न सक्ने कुरा, यो पपुलिस्टहरूले गर्ने कुरा यही हो, संसारलाई गलत साबित गर्ने, आफू महान।
तर अब तपाईँहरूले गलत रासोपा भने पनि, उसको नीति गलत भए पनि जनताले त पगरी त गुथाइदिए नि त होइन, यो त सत्य हो नि।
गुथाइदिए, सत्य हो,
त्यो पगरी पनि सामान्य हो र
भयङ्कर राम्रो, अघि भनिहालेँ सुरुमा मैले, हो
होइन? एक सिट 2/3मा 2 सिट कम, त्यसमा चाहिँ स्वतन्त्र एउटा होइन, त्यो पनि पुग्छ।
त्यो पनि उहाँले चाहँदा जतिखेर पनि पुग्छ,
किनभने उपसभामुख चाहिँ अब अस्ति चाहिँ संवैधानिक परिषदमा उतै भोट हाल्नुभयो भनेपछि त्यो सङ्ख्या करिब करिब पुग्यो, रुबीको सहित भोट गर्ने हो भने करिब करिब पुग्यो।
पुग्यो, उहाँलाई पुगिहाल्छ दुई तिहाई।
जनताले फेरि पगरी उहाँलाई नै गुथाइदिएका छन्।
अब उहाँहरूले
उहाँहरूले होइन यो भारतमै देश चाहिँ अब यहाँ समस्या भयो, गाडी चढ्न समस्या भयो, अरू पैसामा समस्या भयो, सीमामा समस्या भयो, थुप्रै समस्या भयो भने के भनेर भोलि यो मत सार्वजनिक गरे भने जनता, केही जनता उता लाग्ने पनि सम्भावना छ, किन सम्मोहनमा छ नि त जनता अहिले बालेन्द्र शाह।
जनताले जसले जसले उहाँहरूलाई हिजो छान्नुभयो नि, उहाँहरूले वास्तवमा केही न केही पाठहरू सिक्नु हुँदैछ। किनभने सुकुम्बासीहरूका घर भत्काइए, आज विकल्प के दिइयो त भन्दा अब दिइनेछ भनेर भनेको छ। मान्छेले भएको सारा सम्पत्ति त्यहाँ लगानी गरेको छ, ठिक छ, त्यहाँ हुकुमवासी होलान्, ती सबैलाई चाहिँ निकालियोस्, केही छैन आपत्ति, तर साँच्चै सुकुम्बासी पनि मुलुकमा छन् 3 लाखको सङ्ख्यामा, होइन? ती मान्छेहरूलाई के गर्नु पर्थ्यो सरकारले भने ऊ लगत सङ्कलन गर्ने, अरू कोही सम्भव भएको ठाउँमा घर बनाइदिने। ल तपाईँले अहिले यहाँ जम्मा गरेको थाल, बटुको, सिरक, डसना, कपडा, सम्पत्ति के के छ त्यो जम्मै लिएर त्यहाँ जानुहोस् तपाईँ भन्दा हुन्थ्यो नि त। यत्रो ठुलो 2/3 ल्याएको सरकारले त्यसो गर्दा हुन्थ्यो नि, बङ्की बङ गरेर भत्काइहाल्नु पर्दैन थियो नि। त्यस कारण लक्षित के हो त भन्दाखेरि ठुलो करदाताहरूलाई सुविधा दिने, तर पढ्न जाने विद्यार्थीका थाप्लामा चाहिँ भ्याट लगाइदिने, बिजुलीको महसुल तिर्नेलाई लगाइदिने, अरूलाई छुट गरिदिने। अब हेर्नुहोस् न, विद्युतीय गाडी यति राम्रोसँग आइरहेको थियो, हामी पेट्रोलियम पदार्थ हाम्रो देशमा आयात हुने मध्येको सबभन्दा ठुलो चाहिँ आयात हुने वस्तु पेट्रोलियम पदार्थ, त्यसलाई हामी यति सजिलो गरी चाहिँ विकल्प दिँदै थियौँ कि विद्युतीय गाडीबाट, अहिले त्यसमा ह्वात्तै चाहिँ पैसा बढाइयो। त्यो बढाएर के गर्न खोजियो त भन्दाखेरि विद्युतीय गाडी चाहिँ निस्तेज गर्ने, डिजल पेट्रोलै आयात गरिरहने, त्यसले अरू कसैको सेवा गर्छ, भारतलाई सेवा गर्छ।
त्यो निस्तेज गर्ने, डिजल पेट्रोल गाडीलाई बढावा दिने, भनेपछि को त्यो भारतलाई पैसा जाओस् भन्दा
आइसी त हामीले त्यहाँ बुझाउँछौँ होइन, पैसा त त्यहाँ जान्छ। भनेपछि के हो भने क्रमशः देशलाई चाहिँ अरू कसैको बन्धक बनाउने, जे उद्देश्यका साथ उहाँहरूलाई यो ठाउँमा ल्याइएको थियो, अन्धो बनाएर जनतालाई त्यो ठाउँमा भोट हाल्न लगाइयो, अन्धो बनाएर, मैले यो शब्द प्रयोग गर्दैछु। अब तपाईँले भनौँ न, सुकुम्बासीले रोएको देखिहाल्नु होला, अस्ति हामीले घन्टीमा भोट हाल्यौँ, आमा म घन्टीमा भोट हाल्नु भएन भने घर आउँदिनँ भनेको छोरो यहाँ आउँदा अब चाहिँ घर छैन, ती त सबै रोइरहेछन् नि त अहिले मान्छे। त्यस कारण यो भनेको योजनाबद्ध रूपमा देशलाई सखा पार्ने योजना अन्तर्गत भएको थियो र त्यो अस्ति मतदान गर्ने सहयोग गर्नेहरूले बिस्तारै देख्दै पनि जानुपर्छ
तपाईँहरूलाई अभिव्यक्त गर्न थाले जनताले।
व्यापक मात्रामा अभिव्यक्त। तर यो श्रृङ्खला रोकिँदैन, हेर्दै जानु होला यो श्रृङ्खला कहाँ पुग्छ। संसदमा देखिरहनु भएको छ वितण्डा। अनि एउटा प्रधानमन्त्रीले 196 तोला मेरो सुन छ भन्न मिल्छ? रोजगारीका कुरा गरे होइन, रोजगारी सिर्जना हुन्छ त्यो अचल सम्पत्ति घरमा राखेर त्यसले कतिजनालाई रोजगारी दिएछ? त्यो सम्पत्तिलाई उत्पादनमूलक काममा लगाएर सिकाउनु भयो त उहाँले, देश बनाउनलाई उहाँले के उदाहरण दिनुभयो त भने त्यसको सम्पत्तिको स्रोत केही पनि चाहिएन। फेरि
तपाईँहरूको निष्कर्षमा जनताले अब भुक्तमान खेप्ने दिन आए,
लगातार यो दोहोरिरहन्छ, तेरिरहन्छ, यो लगातार आइरहन्छ यस्ता कुराहरू। यसले नेपालको राष्ट्रियता सखाप पर्छ, यो संविधान कोल्याप्स गर्छ। यदि हामीले चनाखो भएन भने यहाँ अरू कसैको शासन पनि हुनसक्छ भन्न सकिन्छ।
बल्कि विदेशी आउने भन्न खोज्नु भएको तपाईँले।
देशभित्रका बाहिरका क्रमशः मुलुकलाई चाहिँ कब्जामा गर्दै जाने डिप स्टेटको प्लानै त्यही हो नि। डिप स्टेट चान्चुने षड्यन्त्र होइन, डिप स्टेटले संसारभरि त्यो काम गर्छ र त्यसलाई जनताको मनोविज्ञान चाहिँ पुरै एकपक्षीय बनाइदिने र एकपक्षीय जनताले चाहिँ गर्ने फैसला अस्तिको चुनावको जस्तो हुन्छ। त्यसपछि अनि पछाडि देख्दै जान्छ।
अब के छ तपाईँहरूलाई अब यो बालेन्द्र राज घन्टी तन्त्र अघि भने चाहिँ होइन, के छ तपाईँहरूलाई यसबाट मुक्त गराउने प्लान के छ?
अनि हामी यसको भण्डाफोर गर्छौँ, पल पलमा गर्छौँ। हामी चाहँदैन थियौँ, 6 महिना हामी चुप लाएर बस्नेवाला थियौँ। एउटा कथित कार्की आयोगको प्रतिवेदन छ, त्यही कार्की आयोगलाई मानवाधिकारले अस्ति चाहिँ कार्कीलाई गलत हो भनेको छ, ऊ पनि उक्साउने हो भन्छ, त्यही उक्साउनेलाई आयोग बनाइयो अनि त्यसले रिपोर्ट दिन्छ। रिपोर्ट हेर्न सरकार भ्याउँदैन, सुदन गुरुङजी भ्याउनु न, किनभने दिउँसो सरकार बन्छ, बेलुका केपीलाई र रमेश लेखकलाई पक्राउ गरिन्छ। 950 पेजको प्रतिवेदन पढेर पक्रिया हो त, पढेर त हुँदैन, अरू कसैको अरावटमा बनाइएको थियो। त्यसपछि चाहिँ नि उहाँहरू त अदालतले छुट पाउनु।
के हो बालेन्द्र शाह के व्यवस्था मास्न लागे अथवा राजा ल्याउन लागे भन्ने तपाईँहरूको कुरा?
अब अहिले नै धेरै हतार हुन्छ, हेर्दै जाउँ। तर शङ्काहरू, उहाँका बोली अभिव्यक्ति, उहाँका क्रियाकलापले देशलाई कुनै न कुनै अतिवादतर्फ लाने र अहिलेको प्रणाली, अहिलेको मुलुकको यो भौगोलिक अखण्डता, राष्ट्रियता यसलाई समाप्त गर्ने र अरू कसैको पोल्टामा देश सुम्पिने योजनाबद्ध षड्यन्त्र अन्तर्गत डिपी स्टेटका प्लान अन्तर्गत उहाँहरू अगाडि बढ्नु भएको छ।
तपाईँहरू चाहिँ एमाले चुनाव हार्नुभयो, त्यसको आक्रोश स्वरूप अहिले बालेन्द्र शाहलाई यो भनिरहनु भएको छ भने मैले यो प्रश्न तपाईँहरूलाई तेर्साएँ भने
एकदमै हामी आक्रोश होइन, अब त्यो चाहिँ कसैले पनि पत्याउँदैन त्यसो भनौँ भने, किनभने चुनावको आक्रोशै छैन हामीसँग, किन आक्रोश हुनु र? निर्वाचन परिणाम जे आयो त्यसलाई हामीले त सहर्ष स्वीकार गऱ्यौँ। हाम्रो पार्टी अध्यक्षले बकाइदासँग बालेनलाई बधाई दिनुभएको छ होइन, उहाँहरूलाई त हामी त पुरै पुरो सहयोग गर्ने, समर्थन गर्ने, रचनात्मक सहयोग गर्ने पक्षमा थियौँ। तर हाम्रो पार्टीका अध्यक्षलाई गलत अभियोग लगाएर पक्राउ गरेर सुरु गर्यो। अहिले पनि थुप्रै फाइल ठिक्क पारिएको छ, कसरी कहिले कुन बेला पक्रिने भनेर। त्यस्तै मान्छे गृहमन्त्री, नभए गृहमन्त्री किन खाली राखिन्छ भन्नु न? गृहमन्त्री किन राखिन्छ खाली भन्दाखेरि अरू कसैको चाहिँ शासनमा बस्न चाहनुहुन्छ उहाँहरू। गृह बलियो भएको अहिले गृह मन्त्रालयको आधा बजेट कटौती भएको छ। सबभन्दा जनताको घर दैलोमासम्म पुग्ने भनेको त गृह मन्त्रालय होइन र? प्रहरी त प्रत्येक मुद्दामा पुगेका हुन्छ, प्रत्येक ठाउँमा प्रहरीको काम हुन्छ। नेपाल प्रहरीका बहुआयामिक काम छन्।
सेना बढाउने, पुलिसको घटाउने
सेनाको चाहिँ बढाउने, पुलिसको घटाउने
भन्ने सैनिकीकरणमा लानुभयो उहाँले मुलुकलाई। अब
देखियो।
आवरण जननिर्वाचितको पर्दा पछाडि
संसारमा धेरै निर्वाचित तानाशाहहरूले देशलाई सखाप बनाएका छन्। त्यो निर्वाचनमा मतदान गर्नेहरूले बिस्तारै त्यसको अनुभूति गर्दै जानुहुन्छ। यो योजनाबद्ध रूपमा देशलाई समाप्त गर्ने र देशलाई चाहिँ एउटा अरू कसैको गुलाम बनाउने, अरू कसैको चाहिँ उपनिवेश बनाउने, अरू कसैको चाहिँ भौगोलिक अखण्डतालाई सेवा गर्ने प्रकारको बाटोमा उहाँहरू हुनुहुन्छ। यसमा कुनै दुविधा छैन। तर यसको मतलब नेकपा एमाले विचलित छैन, सुविचारित तवरले पाइला चाल्दैछ। हामी आरामले नपत्याउने होइन, 77 वर्षको इतिहास भएको पार्टी अरू कसैले 20 वर्षदेखि तयारी गरेर सारा मुलुक डढाएर त्यसलाई चाहिँ ठुलो क्रान्ति जस्तो ठानेर, क्रान्ति भनेर त गगन थापा र प्रचण्डले पनि भन्नुभयो, अहिले भोग्दै हुनुहुन्छ नि क्रान्ति।
पत्याउँछन् जनताले अब तपाईँहरूलाई विशाल भट्टराईज्यू,
पल्टाएर हेर्नु न, हामी त हो नेकपा एमाले सुरुबाट जे भन्दै थियो आज पनि त्यही दिशामा छ।
त्यो तपाईँहरूको त प्रत्येक क्रान्ति नै होइन, त्यो
एक इन्च एक शब्द बदलेको छैन। हामी सुविचारित तवरले आफ्नो दृष्टिकोण अघि सार्छौँ। भदौ 23-24 को विद्रोह त्यो चाहिँ एक किसिमको देश जलाउने, देशलाई समाप्त गर्ने, देशको अहिले भइरहेको चाहिँ कोर्सलाई पुरापुर अर्को दिशामा लाने, बदल्ने उहाँहरूको चाहिँ त्यो कोर्स करेक्सन भनौँ या चाहिँ जे होस्, उहाँहरूको जुन प्लान थियो त्यो षड्यन्त्रमा देश अघि बढ्दैछ। त्यसमा वशीभूत हुनुभयो गगन थापाजी र प्रचण्ड। वशीभूत हुनुभयो कसरी भन्दाखेरि नेपाली काङ्ग्रेसमा देउबा रहे भनेदेखि चाहिँ लोकतन्त्रको रक्षा गर्छन् भनेर उहाँलाई बदल्न जुन शक्तिले बालेन शाह, रवि कुलमानहरूलाई मिलाउन प्रयत्न गरेको थियो, दुईटालाई त मिलायो, कुलमानजीलाई उपेक्षा गरेर उहाँ एक्लै निक्लिनु भयो, ग्रुप लिएर भित्र पस्नुभयो, निक्लिँदा एक्लै जानुभयो होइन।
डामेर निक्लिनु भयो पछि एक्लै
त्यो डिपी स्टेटको प्लान अन्तर्गतै नेपाली काङ्ग्रेसमा विद्रोह गराइयो। त्यसपछि चाहिँ देउबालाई जबरजस्ती चाहिँ पदच्युत गरियो। त्यही योजनाले चाहिँ प्रचण्डलाई महान क्रान्तिकारी देखायो, त्यस्तो देश डढाउने षड्यन्त्रलाई, देशलाई चाहिँ अरू कसैको गुलाम बनाउने यत्रो यत्रो ठुलो षड्यन्त्र छ, त्यसलाई उहाँले परिवर्तन र क्रान्ति देख्नुभयो प्रचण्डको। तर हामी जे बोलेका थियौँ आज पनि त्यही कुरामा छौँ। यो प्रतिक्रान्ति हो, देश डढाउने षड्यन्त्र हो, यो समयक्रममा पुष्टि हुँदै जान्छ।
अब तपाईँहरूको प्रतिरोध चाहिँ के छ? आजै तपाईँहरू के प्रदर्शन, हिजोबाट प्रदर्शन सुरु गर्नु भएको छ बालेन्द्र शाह चाहिँ?
हाम्रो युवा विद्यार्थीहरूले हिजै मात्रै पनि प्रदर्शनी मार्गमा यो प्रचण्ड के बालेनको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गरेर हामीले सडकमा प्रदर्शन गऱ्यौँ। धनगढी लगायतका मोफसलमा पनि केही कार्यक्रमहरू भए विद्यार्थीहरूका, आज पनि छ, त्यो काठमाडौँमा पनि छ, मोफसलमा पनि केही ठाउँहरूमा छ। हामी यसको भण्डाफोर गर्छौँ। अहिले हामी अरू केही गर्नेमा छैनौँ, खालि हामीले गर होइन
जनताले सुख शान्ति चाहिँ नपाउने भयो। अब तपाईँहरूले आन्दोलनमा उतार्ने हुनुभयो, बालेन्द्र शाहले पेल्ने हुने भयो, सत्ता उहाँको छ।
हामी जनतालाई चाहिँ हामी दुःख दिने नियतले होइन, तर यति गम्भीर कुरा प्रधानमन्त्रीले भन्दा पनि तपाईँ हामी मुखदर्शक भएर बस्यौँ भने त फेरि हामीलाई पनि त देशले त धिक्कारला नि त, भविष्यले धिक्कारला नि। त्यस कारण यस्तो गम्भीर आपत्तिपूर्ण कुरा आउँदा पनि चुप लागेर बस्नु त सकिँदैन।
तर बालेन्द्र शाहहरू जन्माउन त तपाईँहरूकै भूमिका रह्यो नि त एमाले काङ्ग्रेस।
अब यदि राम्रो काम नगरेका कारणले जन्मियो भनेर तपाईँले व्याख्या गर्न खोज्नु भएको हो भने हामीलाई नराम्रो बनाउने गरिएका चाहिँ दुष्प्रयत्नहरू जति थिए त्यसको राम्रो गरी हामीले अध्ययन गर्नै पर्छ।
तपाईँहरूले पनि त गर्नुपर्ने जति गरिदिएको भए यिनीहरूको फन्डाहरूले काम गर्दैन थियो होला नि।
होइन, गर्नुपर्ने जति त होइन, गर्नुपर्ने जति त गर्न सकिएन होला होइन। संसारमा कहीँ पनि ठ्याक्कै सबैलाई सन्तुष्ट बनाउने गरी अपेक्षा गरे जस्तो ठ्याक्कै जम्मै जस्ता तस्तै त गर्न सकिँदो रहन्छ। तर हामीले बदनियत राखेनौँ, बदमासी गरेनौँ, देशलाई अरू कसैको गुलाम बनाउन हामीले प्रयत्न गरेनौँ, हाम्रो भूमि दाबी गऱ्यौँ। त्यति मात्रै होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त्यत्रो भारतीय नाकाबन्दीको प्रतिरोध गरेर भारतलाई हामीले झुकाएर नाकाबन्दी फिर्ता लिन लगायौँ। भारतीय दूतावासको शाखा विराटनगरमा खोलेको थियो। संसारमा कहीँ पनि दूतावासको शाखा हुँदैन, त्यसलाई बन्द गराउने काम केपी शर्मा ओली गर्नु हो। राजा महेन्द्र र बीपी कोइरालाले गर्न नसकेको चाहिँ चीनसँग व्यापार र पारवहन सन्धि गर्नुभयो केपी शर्मा ओलीले। त्यसपछि चाहिँ नि उहाँ चीनसँग उहाँले पछाडि फेरि एउटा चाहिँ महत्त्वपूर्ण
बिहार
सन्धि गर्न जानुभयो, बीआरआई सन्धि गर्नुभयो। त्यति मात्रै होइन, उहाँले चाहिँ केपी शर्मा ओलीले नेपालको गुमेको भूभागको नक्साङ्कन गर्ने काम सर्वसम्मतिले संसदबाट पारित गर्नुभयो। होइन, आज चाहिँ देश कहाँ जाँदैछ त भन्दाखेरि त्यो भूभाग पनि उनीहरूकै हो भन्ने पुष्टि गर्ने गरी उतै दिने गरी प्रधानमन्त्रीज्यूले बोलिरहनु भएको छ। भनेपछि आज त पल पल
भनेपछि एमालेको यो हालत अभिगत हुनमा, चुनाव हार्नमा आन्तरिक कारण मात्रै होइन, बाह्य कारण पनि उत्तिकै प्रभावी छन् भन्ने कुरा।
होइन केही कमीहरू हामीले गरेनौँ भनेर म दाबी गर्दिनँ। कमजोरी हाम्रा पनि भयो होलान्, नबोल्ने कुरा हामीले बोल्यौँ होला, कतिपय नगर्ने कुरा पनि गऱ्यौँ होला, तर के भने बदनियत राखेर हामीले गरेनौँ। अहिले जस्तो योजनाबद्ध प्रधानमन्त्रीले बोल्ने, अर्को मिडियाले तुरुन्त उहाँको पुष्टि गर्ने छापिहाल्ने, भारतले तुरुन्त स्वागत गरिहाल्ने विथ प्लान यसरी चाहिँ हामीले गरेनौँ। हाम्रो कमजोरी काम गर्ने दौरान जो काममा छ उसले केही कमजोरी गर्न सक्छ, तर मूलभूत कुरा के हो भने हामीले राम्रो काम गरेको कुरा प्रचार गर्न सकिएन। बबर महलमा असाध्यै सुन्दर आर्क ब्रिज बन्छ, केपी ओलीका पालामा बन्छ, तर पछाडि ल्याएर फुल अलिअलि गमला राख्ने र यसो चाहिँ बिजुली बेलुका बिजुली बालिदिनेले पुल बनायो भनेर प्रचार गरिन्छ। भनेपछि के कुरो के भने हाम्रो प्रतिको नकारात्मकता र अरू कसैलाई नगरेको पगरी गुथाइदिने कुराले चाहिँ जनताले त्यो कुरा पत्याइदिए, त्यसको फलत
भ्रममा छन् जनता र बिस्तारै भ्रममुक्त हुँदै हो नि जनता अब।
अब भ्रममुक्त गराउँछौँ हामी समयक्रममा, अब व्यवहारै गराइरहेछ
तर तपाईँकै पार्टी चाहिँ ग्यार ग्यार घुर घुर के के छ, तपाईँलाई पनि फेरि पछिल्लोचोटि जनसंयन्त्र जिम्मेवारी दिया छ पार्टीले, त्यो जिम्मेवारी नपाएर तपाईँकै पार्टीका कतिपय नेताहरू चाहिँ यहाँ हामीलाई पेलियो अपानी पढ्नु होला भनेर फेसबुकमा स्ट्याटस लेखेर बसिरहेछन्, अनि आफ्नै पार्टी मिलाउन सक्नु भएको छैन, देश कसरी बनाउनुहुन्छ भन्ने विश्वास गर्नु।
होइन। अलिअलि अलिअलि जीवन्त पार्टीमा छलफल त हुनुपर्छ, होस् पनि। तर एउटा कुरो के भने पराजय भएको बेला मान्छेहरू के चाहँदा रहेछन् भन्दाखेरि पराजित हुनु भनेको चाहिँ कमजोरी हो, यही बेला प्रहार गर्नुपर्छ नेतृत्वलाई भनेर केही मान्छेहरू लाग्छन्। तर यस बेला चाहिँ एकताबद्ध भएर पार्टीलाई चाहिँ थप जनताका बिचमा पुर्याउने, यति विधि नकारात्मक कुराहरू छन् यसको भण्डाफोर गर्ने, पार्टीलाई स्थापित गर्ने एकताबद्ध हुनुपर्ने हो,
ए तपाईँको पार्टी अहिले एकताबद्ध छ? राजीनामा मागेका छन् उपाध्यक्षहरूले नै।
होइन, हुनुपर्ने हो भन्न खोजेको मैले। अब राजीनामा आएको कुरा पराजयपछि स्वाभाविक रूपमा केही असन्तुष्टिहरू व्यक्त भएका छन्। तर एउटा कुरो के भने हामीले एउटा 15 सदस्यीय कार्यदल बनाएका छौँ। कार्यदलले त्यसको चाहिँ आम रूपमा निर्वाचनको समीक्षा गर्नेदेखि लिएर पार्टी पुनर्गठनदेखि लिएर सबै कुराको खाका प्रस्तुत गर्छ। त्यसपछि हामी सही दिशामा जान्छौँ, पार्टीलाई केन्द्रीय कमिटी बस्छ, एकताबद्ध बनाउँछ, एक महिनाभित्र बस्छ र पार्टी सही सलामत रूपमा अगाडि बढ्छ।
अब केन्द्रीय समिति बस्दैछ तपाईँहरूको, कहिले बस्छ?
अब जीवन्त पार्टीमा अलिअलि छलफल गर्ने कुरा त हुन्छ, त्यसपछि यसपछि बनाउँछौँ हामी।
तपाईँको स्थायी समिति पोलिट ब्युरो बनाउनुहुन्थ्यो पहिला, यसपालि बनाउनु भएको छैन।
यो अहिले कार्यदलले रिपोर्ट दिएपछि
किन नेता केपी ओलीलाई अरू नेता भएको मन पर्दैन क्या हो?
होइन, मन पर्छ, छ नि त पदाधिकारीहरू 19 जना हुँदै हुनुहुन्छ, मन नपर्ने त कुरै होइन। केपी ओलीलाई पनि मनपर्छ, हामीलाई पनि मनपर्छ, सबैलाई मनपर्छ।
होइन, तपाईँ पनि त अब स्थायी समिति बनिसक्नुहुन्थ्यो होला, त्यो विभाजन भएको भए अन्याय भएन तपाईँलाई?
अब के हुन्थ्यो अनुमान मात्रै गर्न सकिन्छ अहिले। मलाई त केही अन्याय भएको छैन, म त एउटा साधारण
होइन, पद जिम्मेवारीका हिसाबले त तपाईँले ठुलो, यसअघि पदाधिकारीले पाउने जिम्मेवारी तपाईँले पाइसक्नु भएको छ।
म चाहिँ एकदम साधारण गाउँबाट हुर्केर आएको मान्छे हो। दुईचोटि सांसद भएँ, पटक पटक टिकट पाएँ, पार्टीको यत्रो केन्द्रीय निकायमा बसेर काम गरिरहेको छु। तर मेरो एउटा के हो भने म आफूले पाएको जिम्मेवारी जसरी पनि पुरा गर्नुपर्छ भन्ने मान्यता राख्ने हो र कुनै पनि काम बदनियत राखेर गर्नु हुँदैन भन्ने मान्यता राख्छु। त्यस कारण मलाई दिएको जिम्मेवारी म पूर्ण रूपमा पुरा गर्न प्रयत्न गर्छु। तर यति विधि अप्ठ्यारो छ, यति विधि नकारात्मकता छ, यत्रो निर्वाचनको परिणाम प्रतिकूल छ, यस्तो बेलामा यो जिम्मेवारी चुनौतीपूर्ण छ। तर यो चुनौतीको म पुराना सबै अनुभवी मान्छेहरूको सल्लाहमा सबैको साथ र सहयोगले म पुरा गर्छु।
तपाईँले महत्त्वपूर्ण जिम्मेवारी पाइरहँदा तपाईँलाई पार्टीको अहिले संस्थापन पक्षको भित्रिया भन्नुपर्ने भयो।
होइन, म कसैको पनि भित्रिया होइन, म पार्टीको भित्रिया हुँ, नेकपा एमालेको भित्रिया हुँ। र एउटा मान्यता चाहिँ म के राख्छु भने आफ्नो नेतालाई खुइल्याएर म नेता हुन्छु, मेरो पार्टी चाहिँ जहाँसुकै पुगोस्, भड्खालामा जाकियोस्, मेरो नेता बदनामै भइराखोस्, बचाउ पनि नगर्ने, ठिकै हो भन्ने, र म चाहिँ स्थापित हुने।
भने अहिले नेतृत्व परिवर्तनको पक्षमा तपाईँ हुनुहुन्न
होइन, म व्यक्तिगत रूपमा के हो भने म पार्टी र नेतृत्व भड्खालामा जाकिए पनि म चाहिँ महान हुनुपर्छ भन्ने मान्यता मैले कहिल्यै राखिनँ। म पनि राम्रै हुँ, त्यो स्थापित गर्नुपर्छ, व्यवहारले स्थापित गर्नुपर्छ, कुराले होइन। व्यवहार चाहिँ एकदमै तल्लो स्तरको छ। फेसबुकमा चाहिँ एकदम कतिला कतिला कुरा लेखेर अनि नेतृत्वको विरोध गरेर आफू चोखिने र महान देखिने।
होइन, सोझै भन्नु न, अहिले हाल तत्काल केपी ओली नेकपा एमालेको अध्यक्षबाट बहिर्गमन हुने छोड्ने स्थिति छैन एमालेमा।
केपी ओलीलाई होइन,
यो एमालेलाई मन पराउने, एमाले राम्रो होस् भन्ने सबैले बुझ्दा हुन्छ, कान खुला गरेर
यसमा मेरो एकदम सूत्रबद्ध मेरो कुरा छ। एउटा कुरा, निर्वाचन परिणाम प्रतिकूल आउनुमा केपी ओली मुख्य जिम्मेवार र अरू पनि त्यसको जिम्मेवार हुनुहुन्छ। उहाँ मात्र भनियो भने त्यो गलत हुन्छ, तत्त जिम्मेवारी हुन्छ, हामीसम्म पनि पुग्छ, त्यो तल तलसम्म पनि पुग्छ जिम्मेवारीको कुरा, तर मुख्य जिम्मेवारी उहाँकै हुन्छ।
तत्त जिम्मेवार अरू पनि उपाध्यक्षमा एक
दोस्रो कुरो के हो भने उहाँलाई मात्रै हटाएर अहिले पार्टीको समस्याको समाधान हुँदैन, त्यो सधैँ प्याकेजमै हुनु पर्यो।
हट्दा थुप्रै हट्ने। अब नेतृत्व सोझै भन्नु न, अब अरू केपी हट्ने हो भने नेतृत्व अब विशाल भट्टराईहरूको हातमा आउने भनिदिनु न सोझै।
कसरी नयाँपन अरू पनि बिदा हुनु पर्यो, होइन, को को हो त्यो हेरेर। र अबको पार्टी नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरामा मेरो स्पष्ट धारणा छ। त्यो के हो भने बेदाग व्यक्तित्व हुनु पर्यो, कुनै पनि दाग नलागेको, कुनै पनि कसैले पनि नैतिकमा, आर्थिकमा, चारित्रिक कुरामा क्वेसन उठाउन नसक्ने, आरोप गर्न नसक्ने, पार्टीको विचारमा बडा स्पष्ट दृष्टिकोण दिन सक्ने, अहिलेसम्म पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेको र कुनै बदनियत नराखिकन देश जनताका लागि काम गर्न सक्ने, राष्ट्रियताको भावना भएको र आर्थिक रूपमा कुनै पनि बदनियत नराख्ने, यस्तो खालको नेतृत्व स्थापित गरेर हामीले लिएर जानुपर्छ।
अब यही नेतृत्व स्थापितमा तपाईँहरू पहिला मित लाउनु भएको थियो प्रचण्डसँग होइन, बिचमा तपाईँहरूको मित फिर्ता भयो, त्यो फेरि अर्को सहभोज गरेर फेरि मित लाउने कतिको सम्भावना छ यही बिचमा?
त्यो कुनै सम्भावना छैन अहिले, किनभने हामीले पुरानो मोडलको जुन पार्टी एकता हो त्यो चाहिँ हाम्रो पूर्ण रूपमा असफल भयो। 74 सालको हाम्रो त्यत्रो ठुलो बहुमत पनि त्यही कारणले गर्दाखेरि चाहिँ गुम्यो र हामी जनताका बिचमा आज जसरी नराम्रो भनिएका छौँ नि, त्यो कारण भनेको त्यही बेलाको, किनभने कति ठुलो आरोप लगाए प्रचण्डले, हेर्नु न त्यो केपी ओलीलाई लगाएको आरोपको भनौँ 19 बुँदे, 19 पेज कि 19 बुँदे छ होइन।
19 बुँदे 19 बुँदे
त्यसपछि मात्रै होइन, बोल्ने कुरा नै भन्नुहोस्, हामी त कस्तो भने एक्लै अर्कालाई खुइल्याउँदा म महान हुन्छु कि भनेको उहाँहरू झन् भेल बर्खाला जाकिनु भयो। जनताले पत्याइ के दिए त भने यी सबै खराब हुनु भनेर पत्याइदिएन, एउटाले अर्कालाई गाली गर्ने, भ्रष्टाचारी, अनैतिक भन्ने।
सोझै भन्दैन, अहिले प्रचण्डसँग मित एकता चाहिँ हुने अवस्था छैन।
प्रचण्डसँग पार्टी एकता गरेर एक इन्च पनि पार्टी अगाडि बढ्न सक्दैन, पार्टी उँभो लाग्दै लाग्दैन। हामी त्यो मोडलमा होइन, सिद्धान्त त होइन, सिद्धान्त त हामी एकता विरोधी होइनौँ।
होइन, तपाईँहरू एकतै गर्न नहुने भन्ने पक्षमा चाहिँ यो प्रक्रिया कुरा आएर
नेकपा एमाले कालान्तरमा छरिरहेका सबै वामपन्थीहरूलाई यो मूलधारमा ल्याउँछ, किनभने हाम्रो जबजको सिद्धान्त हामीले अङ्गीकार गरेको मुलुकको अहिलेको नीति जे हो त्यो नीतिको वरिपरि मान्छेहरू आउँछन्। तर एउटा कुरो के भने प्रचण्ड जस्तो अवसरवादी, प्रचण्ड जस्तो अर्कालाई अनावश्यक आरोप लगाउने र जहिले पनि आफूलाई केन्द्रबिन्दु, 40 वर्ष भयो त उहाँ पार्टीको प्रमुख भएको, छोड्नु पर्दैन,
भने कतिपयलाई आशंका के छ भने कुनसुकै बेला ओली र प्रचण्डबीच मित एकता हुन्छ।
कुनै सम्भावना छैन। म तपाईँको टेलिभिजन मार्फत ठोकेर भन्छु दीपकजी, यो कुनै सम्भावना छैन र यो हामी हुन दिँदैनौँ।
अनि विद्या भण्डारीलाई चाहिँ सदस्यता के बनाउन खोज्नु भएको?
अब गर्न के खोजे हो भने होइन, गर्न के खोजे हो भने पार्टी यति ठुलो पराजित भयो, सकेसम्म अब पार्टीमा कुनै विभाजनका रेखाहरू नदेखिउन्, सबैलाई समेटेर लैजाउँ र हिजो चित्त दुखाएकाहरूलाई पनि मूलधारमा ल्याउँ र कसैको पनि मन दुखाइ नहोस् र पार्टीलाई एकताबद्ध गरौँ भन्ने प्रयास स्वरूप भएको हो, यो अरू केही पनि होइन।
अब अध्यक्ष बनाउन खोज्नु भएको कि परिणाम चाहिँ भोलि उहाँ जे पनि हुनसक्छ, त्यो समयले देखाउँछ।
होइन, पार्टीमा आइसकेपछि त अब परिणाम त भोलि अब त्यो ढोका बन्द छैन।
म भोलि अध्यक्ष पनि भन्न सक्नुहुन्छ।
तर एउटा कुरो के हो त भन्दाखेरि अब हामीले फेरि हामी पुस्तान्तरण भन्ने, हामी फेरि चाहिँ तपाईँको हस्तान्तरण भन्ने, अनि फेरि हामी पुरानै पुस्तातिर गएर पुरानैतिर गएर पार्टीमा नयाँ जीवन दिन सक्दैनौँ। त्यसकारण अब नवीनतातर्फ अगाडि बढ्ने, पुरानो पछाडि फर्केर कामै छैन, एमाले अगाडि बढ्छ। अब
ल।
धन्यवाद कार्यक्रममा आइदिनु।
हस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।